धन्यवाद केलाङ कोअर्डिनेटर उपाध्यक्ष कपिल वनेमज्यू लगायत सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यो थियो हाम्रो सांस्कृतिक नृत्य। हामी यो नृत्य हिजो एउटा सानो कोठामा नाच्थ्यौँ, हाम्रो च्याब्रुङको धुन एउटा सानो कोठामा गुन्जिन्थ्यो। अनि नेपाल परेडमा हामी म्यानह्याटनमा ठुल्ठुलो सडकहरूमा, ठुल्ठुलाहरू बिल्डिङहरूको माझमा बजाउन थाल्यौँ। हुँदै अहिले हामी यो ठुल्ठुलो स्टेजहरूमा हाम्रो केलाङहरू प्रदर्शन गर्दैछौँ। हामी चाहन्छौँ यो डाइभर्सिटी मुलुकमा भोलि अमेरिकाको सदनसम्म हाम्रो केलाङको आवाज गुन्जिरहोस्, हामी यो चाहन्छौँ। Thank you so much for सबैजना केलाङ कलाकारहरूलाई धेरै धेरै धन्यवाद। आशा छ हाम्रा सबै अतिथिहरूलाई राम्रो लाग्यो होला, मनोरञ्जन भयो होला। म सानो फेरि आसन ग्रहणको क्रमलाई जोड्छु। वर्ल्ड म्युजिक अवार्डका प्रेसिडेन्ट आङ्गेलो शेर्पाज्यू, म हजुरलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब म हाम्रो अर्को आजको यहाँको अतिथिहरूलाई, सम्पूर्ण अतिथिहरूलाई आजको यो बलिहाङ तङनामको विषयमा स्वागत मन्तव्यका निम्ति किराँत याक्थुङ चुम्लुङ अमेरिकाका सचिव सूर्य लिङ्गदेनज्यू, म हजुरलाई स्वागत मन्तव्यका निम्ति स्टेजमा निमन्त्रणा गर्दछु। सचिव सूर्य लिङ्गदेनज्यू।
धन्यवाद सञ्चालकज्यू। आजका यस बलिहाङ तङनाम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष आदरणीय व्यक्तित्व मानबहादुर राणा मगरज्यू, त्यस्तै गरी विशेष अतिथि हुनुहुन्छ आदरणीय दाइ वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बाज्यू, अन्य अतिथिगणहरू, त्यस्तै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने अन्य अतिथिज्यूहरू, आमा बुवा तथा दाजुभाइ दिदीहरूमा म न्यानो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म बलिहाङ तङनाम 5079 लगायत नेपालीहरूले मनाउँदै आएको चाडपर्वहरू क्रमशः आउँदै गएको छठ, त्यस्तै गरी नेपाल सम्बत, उँधौली उँभौली, लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। यो बलिहाङ तङनामको पृष्ठभूमिमा म जान चाहिनँ। हाम्रो सञ्चालक मित्रले पछाडि यसलाई विस्तृत रूपमा राख्नु हुनेछ भन्ने मैले आशा लिएको छु। बलिहाङ तङनाम हामी लिम्बू समुदायहरूको एउटा मौलिक चाड हो। विगत धेरै वर्षदेखि हाम्रो संस्था किराँत याक्थुङ चुम्लुङ अमेरिकाले बलिहाङ तङनाम चाड मनाउँदै आइरहेको छ। सायद चाहे नेपालमा हौँ या प्रदेशमा हौँ, हामीले यो बलिहाङ तङनाम विशेष तरिकाले हर्षोल्लासका साथ मनाउने गरेका छौँ। लिम्बूहरूले मनाउने तरिका बेग्लै छ, यो विशेष प्रकारको छ, एकदम मौलिक पारामा चाहिँ लिम्बूहरूले मनाउने गर्दछन्। र हामी के मान्यता राख्छौँ भने हामीले चाहे देशमा हुँदा होस् र चाहे देशभन्दा बाहिर परदेशमा हुँदा होस्, हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई जोगाउने, त्यसको उत्थान गर्ने, संरक्षण गर्ने र त्यसलाई अर्को हाम्रो आउँदो जेनेरेसनको सम्मलाई पुस्तान्तरण गर्दै लानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैको एउटा यो हाम्रो एउटा सानो प्रयास हो। र हामीलाई थाहा छ आज न्युयोर्कमा धेरैवटा कार्यक्रमको आयोजना भइरहेछ अन्य ठाउँहरूमा पनि, र जस्तो बाध्यताको बावजुद पनि तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकारेर यहाँ पाल्नु भएको छ। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद सचिव सूर्य लिङ्गदेनज्यू स्वागत मन्तव्यका निम्ति। अब म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रम विशेष अतिथिको भूमिका गर्नुभएका हाम्रा, अघि पनि मैले भने, 3 दशक नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान दिएर एउटा आफ्नै पहिचान बनाउन सफल निर्देशक, कुशल निर्देशक किशोर सुब्बाज्यूलाई स्टेजमा आएर आफ्नो केही कुराहरू राखिदिनका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। किशोर सुब्बाज्यू।
आज अक्टोबर 26, 2019 को तिहार भनौँ, नेपालीहरूको तिहार, हामी लिम्बूहरूको बलिहाङ तङनाम, यो कार्यक्रम आयोजना भइरहेछ किराँत याक्थुङ चुम्लुङ अमेरिकाको आयोजनामा। सर्वप्रथम त यस कार्यक्रमलाई सभापतित्व गरिराख्नुहुने सभापतिज्यू अनि फिफ्ना अमेरिकाका अध्यक्ष प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र आज यो हलमा व्यस्त समयका बावजुद पनि पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई म यो बलिहाङ तङनामको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब आज के गरिरहेछु भन्ने कुरा त अघि पूर्ववक्ता भनौँ उद्घोषकज्यूले भनिसक्नु भएको छ, यहाँ धेरै भनिराख्नु जरुरी छैन। त्यही पनि मलाई चाहिँ आज अचानक म आएको त यहाँ भर्खरै मात्रै हुँदैछ, के अरे 2 महिना मात्रै हुँदैछ। मलाई यहाँ कति कुराहरू थाहा पनि छैन, बाटोहरू कताबाट हिँड्नुपर्छ कता जानुपर्छ नै थाहा छैन होइन। अब यस्तो हेर्दै मात्रै छु म, यहाँ कुराहरू केही बुझ्न गइरहेको मात्रै छु। हिजो अस्तिको दिन मात्रै अचानक मलाई संस्थाबाट ल तपाईँ पनि अतिथि आसन ग्रहण गर्नको लागि आउनु पर्यो भनिदिनु भएकोमा म एकदम खुसी भएर म यहाँ आइपुगेको छु। आफ्नो समय यस्तो व्यस्त समयमा पनि यहाँहरूले छुट्याएर दिउँसो नभएर मलाई चाहिँ कस्तो लाग्यो भने दिउँसो हुनुपर्ने कार्यक्रम राति भइरहेछ जस्तो लाग्यो। तर मैले के बुझेँ भने यहाँ सबैजना काममा, सबैजना आफ्नो जागिरमा सबै व्यस्त हुने कारणले रहेछ राति भएको, त्यो मैले महसुस गरेँ। र पनि मलाई यत्रो उपस्थिति भएकोमा मलाई एकदम खुसी लागिरहेछ। म पोहोर साल बलिहाङ तङनामकै बेलामा म आफ्नो कार्यक्रम लिएर दुबईमा पुगेको थिएँ, त्यहाँ पनि मैले विशेष अतिथि आसन ग्रहण गरेको थिएँ। मैले यसरी नै किराँत याक्थुङ चुम्लुङले मलाई निम्तो गरेको थियो। म चाहिँ एउटा कस्तो लाग्छ भने भाग्यमानी छु कि क्या हो, जहाँ पनि म बलिहाङ तङनामको बेलामा पुग्दो रहेछु। खैर, आज यो महान चाड बलिहाङ तङनाम अब सबैले बुझिसक्यो, हाम्रो तिहार अहिले नेपाल लगायत संसारका विभिन्न ठाउँहरूमा अहिले हङकङ, बेलायत, के अरे यो अमेरिकामा भयो, विभिन्न ठाउँमा अहिले बलिहाङ तङनाम मनाइरहेको छ। कसैले आज, कसैले भोलि, कसैले पर्सि मनाइरहेको छ। त्यसमा हामी जहाँ बसे पनि आफ्नो कला संस्कृति, आफ्नो मौलिकता, आफ्नो संस्कार संस्कृतिलाई माया गर्दो रहेछौँ भन्ने कुरा यो आजको भेलाले देखाइरहेको छ। बडो उत्सुकताका साथ यहाँहरू सम्पूर्ण आइदिनु भएको छ। यसले गर्दा के देखियो भनेदेखि हामीले जहाँ पुगे पनि, जता पुगे पनि हाम्रो संस्कार संस्कृतिलाई माया गर्दो रहेछौँ भन्ने कुरा आज यहाँ महसुस भएको छ। आज कस्तो छ भने यो अहिले मैले च्याब्रुङ नाच यहाँ देखेँ, हाम्रो ढाका, तागाबा, मेखली, के अरे हाम्रो लिम्बूको संस्कार यहाँ लाउने, यो मैले सिलामसापमा लगाएको देखेँ। मलाई कस्तो लाग्यो भने हाम्रो लिम्बुवान क्षेत्रहरूमा, लिम्बू बस्तीहरूमा नै लिम्बू भाषा बिर्सिसक्यो। अहिले जस्तो हामीले पनि बिर्सिसक्यौँ होला, कतिलाई जोगाएर राख्नु कति गाह्रो छ। हामीले हाम्रो गाउँठाउँमा गयौँ भने त्यहाँ मलाई कस्तो याद आयो भने मैले एउटा लिम्बू चलचित्र सुटिङ गर्नु गएको थिएँ एउटा गाउँमा। मलाई ढाकर चाहिएको थियो, ढाकर, लिम्बूहरूको ढाकर भनेर भन्दा ढाकरै थिएन अहिले क्या, गाउँघरमा ढाकरै छैन अहिले। च्याब्रुङ खोज्नु पऱ्यो भने च्याब्रुङ पनि निकै गाह्रो छ। कोही सङ्घ संस्थाले याक्थुङ चुम्लुङमा जानु पऱ्यो कि कुनै लिम्बू संस्थामा जानु पऱ्यो, त्यहाँ भेटिने, कसैको घरमा छैन के अरे च्याब्रुङहरू। नाच्नु पऱ्यो भने च्याब्रुङ आउनु, च्याब्रुङ नाच्नुलाई भोज भतेर बिहे यस्तै चाडबाड आउनुपर्छ, बिर्सिसकेको छ। अब तर मैले के देखेँ भने संस्कार, संस्कृति, भाषा, लिपि खोज्नु त अहिले त सहर बजारतिर आउनुपर्ने स्थिति भइरहेछ। ताप्लेजुङको मान्छे ताप्लेजुङ, ताप्लेजुङ गाउँघरको मान्छे ताप्लेजुङ फुङलिङ बजारमा, फुङलिङतिरको बजारमा धरानतिर, धरानको मान्छेहरू काठमाडौँ, काठमाडौँको मान्छेहरू हङकङ र अमेरिका आउनुपर्ने स्थिति जस्तो देखिन्छ अहिले। किन होला यो? अब भर्खरै मात्रै अब जागरुक हुँदै जाँदैछ, संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर जुन यहाँ अभियान चलाउनु भएको छ, त्यसको लागि म किराँत याक्थुङ चुम्लुङ अमेरिकालाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियान, तपाईँहरूको यो कार्यहरू सधैँ सधैँ भइरहोस्, यसलाई तपाईँहरू सधैँ प्रिजर्भ गरिराख्नुहोस्। यही भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने आज यो व्यस्त समयको बावजुद पनि यहाँहरू आएर जुन रमाइलो गरेर बनाइराख्नु भएको छ, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आफ्नो भाषा, संस्कार, संस्कृतिहरूलाई कहिले नबिर्सौँ, जहिले माया गरौँ, यो भन्दै अब एकछिन रमाइलो पनि गर्दै एकछिन धान पनि माछौँ होला। यही भन्दै म अन्त्यमा यहाँहरूलाई एउटा प्रसङ्ग बदलेर के भन्न चाहन्छु भने म अहिले नेपाली कथानक चलचित्र मैले आफूले निर्माण गरेको रेस भन्ने चलचित्र सम्भवतः अर्को हप्ता, यो आउने हप्तादेखि होइन, अर्को हप्ता हामी प्रदर्शन गर्न गइरहेको छौँ। त्यसमा यहाँहरूले साथ दिनुहुनेछ भनेर म आशा गर्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। यहाँहरूले साथ दिनुहुनेछ। धन्यवाद, नमस्ते।
धन्यवाद विशेष अतिथिज्यू, अत्यन्तै समसामयिक कुरा अनि सान्दर्भिक कुराहरू राखेर जानुभयो। अनि उहाँले भनेको जस्तो चाँडै उहाँको रेस चलचित्र प्रदर्शन हुँदैछ, यहाँहरूको साथ र सहयोगको ठुलो अपेक्षा गर्नुभएको छ। आशा छ हामी यत्रो ठुलो युनाइटेड एउटा नेपाली डायस्पोराले उहाँहरूलाई सहयोग गर्ने नै छौँ, गर्ने नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब म तपाईँहरूलाई आज यो बलिहाङ तङ्नाम हामी यसरी यहाँ भेला भएर मनाइरहेका छौँ। किन त बलिहाङ तङ्नामको विषयमा यहाँहरू कतिलाई अलिकति जिज्ञासा पनि हुनसक्छ, अलिकति के होला भनेर बुझाउनको निम्ति थोरै 2-3 मिनट तपाईँहरूलाई म बलिहाङ विशेष थोरै कुराहरू राख्न गइरहेको छु। बलिहाङ तङ्नाम खास गरेर हामी लिम्बू समुदायले हाम्रो किंवदन्ती छ एउटा, बलिहाङ नाम गरेको एकजना प्रतापी त्रिकालदर्शी, एकदमै जनताको लागि, आफ्नो प्रजाहरूको लागि साह्रै नै माया गर्ने राजा हुनुहुन्थ्यो। उहाँको नाम बलिहाङ थियो। बलिहाङ कहिलेकाहीँ अलिकति कस्तो हुन्छ भने हामी हिन्दू धर्मावलम्बीहरू पनि देउसी खेल्दाखेरि हामी त्यसै आएका होइनौँ, बलिराजको हुकुम हुँदा भन्ने एउटा भनाइ छ। कतिपय कुराहरू मिल्न जान्छन्। हामी मान्छे भएपछि, हामी मानवता भएपछि कपी गरेको, यो गरेको, त्यो गरेको यस्तो भन्ने मिल्दैन। गोराहरू खुट्टाले हिँड्छ भने हामी हातले हिँड्दैनौँ, होइन? गोराहरूले लुगा लाउँछौँ, हामी नाङ्गै हिँड्दैनौँ। मैले जोड्नु खोजेको के हो भने हामी मान्छे भएपछि, हामी मानव भएपछि मानव विकाससँगै होइन, हाम्रो धेरै कुराहरू 50% कुराहरू मिल्छ, बोलीचालीका कुरा, लाउने खाने कुरा, रहनसहनको कुरा मैले यहाँ जोड्न खोजेको। सो एकजना अत्यन्तै प्रतापी राजा हुनुहुन्थ्यो, उहाँको नाम बलिहाङ थियो। अनि उहाँ एकदमै त्यतिखेरको जमानामा हाम्रो इतिहास 5000 वर्षभन्दा पुरानो किराँतीहरूको हाम्रो इतिहास छ। सो बलिहाङ राजा चाहिँ त्रिकालदर्शी पनि हुनुहुन्थ्यो। त्रिकालदर्शी भनेको चाहिँ आफ्नो मृत्यु पनि थाहा पाउने, आफ्नो मृत्युको विषयमा पनि खबर पाउने राजा हुनुहुन्थ्यो। अचानक कार्तिकको मौसम पारेर जाडोको मौसम थियो, कार्तिकको अन्धेरी रातमा कालले उहाँलाई टिपेर लैजाने कुरा उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँलाई त्यो कुरा थाहा थियो। त्यसले गर्दाखेरि कार्तिकको कालो रातमा, एकदमै छपक्कै कालो रातमा चाहिँ कालले आएर राजा बलिहाङलाई टिपेर लाँदै थियो। तर राजा बलिहाङले त्यो कुरा आफ्नो प्रजाहरूलाई र आफ्नो मन्त्रीमण्डललाई सेयर गर्नुभयो। त्यसले गर्दाखेरि जनताहरू, प्रजाहरू आफ्नो प्रतापी राजालाई, आफ्नो प्रिय राजालाई गुमाउन चाहँदैनन् थिए। त्यसले गर्दाखेरि राजाले भन्नुभएको थियो, यो औँसीको कालो रातमा एकै सेकेन्ड पनि, चन्द सेकेन्ड पनि अन्धेरो नखस्ने गरी यदि हामीले त्यतिखेरको समयमा दियो बत्ती थिएन होला, खोटे सलाको बत्तीहरू बालेर, पटेका सटेका पड्काएर, अगुल्ठो राँको बालेर चन्द सेकेन्ड पनि अँधेरी रातलाई खस्न नदिकन जनताहरूले, उहाँहरूको सारा मन्त्रीमण्डलहरूले त्यो दिनलाई सेलिब्रेट गरे, देउसी भैलो खेले, नाच गान गाए, बत्तीहरू बाले, यसरी नै क्यान्डल लाइटिङ भयो। चन्द सेकेन्ड पनि काल त्यहाँ खस्न पाएन। त्यो दरबारमा, त्यो गाउँमा रात, अँधेरी रात हुनै पाएन। त्यसले गर्दाखेरि कालले पनि हरेस खाएर राजा बलिहाङलाई क्षमादान दिनु पर्यो। राजा बलिहाङले मृत्यु वरण गर्नु परेन। यही हाम्रो किंवदन्ती छ। त्यसैले गर्दाखेरि यसैलाई हामी आत्मसात गर्दै, अघि पनि भने, हाम्रो किराँतीहरूको 5000 भन्दा धेरै पुरानो इतिहासहरू छ। तबदेखि नै आजसम्म हामी यसरी नै बलिहाङ तमनाम मनाउँदै, देउसी भैलो खेल्दै आएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू पनि आजको यो हाम्रो रातमा, आजको यो हाम्रो सुवर्ण रातमा अथवा आजको हाम्रो यो महत्त्वपूर्ण रातमा सम्पूर्ण नेपाली डायस्पोराका तपाईँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू आएर हामीलाई यो कार्यमा आजको रात छ्याङ्ग पार्नको लागि सहयोग गरिदिनु भएकोमा किराँत याक्थुङ चुम्लुङ अमेरिका अन्तर्हृदयदेखि फेरि पनि धेरै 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 धन्यवाद भन्न चाहन्छ। तपाईँहरूको उपस्थितिले आजको हाम्रो कार्यक्रम एक स्टेप माथि पुगेको मैले महसुस गरेको छु र हामीले महसुस गरेका छौँ। Thank you so much to you all for coming this event tonight. Okay, यति भन्दै म कार्यक्रमलाई फेरि पुनः अगाडि बढाउन चाहन्छु। वक्ता हामीसँग थोरै हुनुहुन्छ, त्यसले गर्दाखेरि ढिला नगरिकन म आजको हाम्रो प्रमुख अतिथिज्यू, अघि पनि मैले भने युवा प्रेरणा हुनुहुन्छ उहाँ, स्पष्ट वक्ता, मिलनसार र युवा प्रेरणा व्यक्तित्व, प्रमुख अतिथि फेडरेसन अफ इन्डिजिनियस पिपल अमेरिकाका प्रेसिडेन्ट मान राणा मगरज्यूलाई म स्टेजमा आएर आफ्नो दुई शब्द राखिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। मान राणा मगरज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत याक्थुङ चुम्लुङ अमेरिकाको महासचिव सुमन थानसुहाङज्यू। आजको कार्यक्रम बलिहाङ तमनाम 5079 कार्यक्रमको सभापतित्व गरिरहनु भएको किराँत याक्थुङ चुम्लुङ अमेरिकाको अध्यक्ष वीरेन्द्र हाङ लाबुङ लिम्बूज्यू, विशेष अतिथि नेपालको कुशल तथा वरिष्ठ चलचित्र निर्देशक किशोर लिम्बूज्यू, डायसमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू लगायत आजको कार्यक्रमलाई भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट आसेवारो सहित हार्दिक यो शुभकामना, यो बलिहाङ तङनाम तथा एले तङमे 5079को हार्दिक शुभकामना व्यक्त गर्दछु। आज अलिकता हतारमा नेपालबाट भर्खरै अघि 5 बजीतिर मात्रै आइपुगेको, अलिकता थकित पनि थियो, तथापि फेरि पनि यहाँहरूको माया, सद्भाव र यो फिप्नाप्रतिको यहाँहरूको प्रगाढ प्रेरणाको लागि धन्यवाद व्यक्त गर्नकै लागि भए पनि आउनुपर्छ भनेर म यहाँ आइपुगेको छु। बलिहाङ तङनामको बारेमा धेरै कुरा साथीहरूले भनिसक्नुभयो। यद्यपि कतिपय हाम्रो भाषा, संस्कृति, रीतिरिवाज र पर्वहरूमा नेपालको शासन प्रक्रियाबाट, नेपालको हिन्दू संस्कृतिहरूबाट कतिपय कुराहरूलाई परिवर्तन गरिएको, कतिपय कुराहरूलाई लादिएको, थोपरिएको र कतिपय चाडपर्वहरूमा मिसाएर डाइभर्ट गर्ने खालको कार्य गरिएको कुराहरू यो तिहारमा पनि कता कता झल्किन्छ, यो बलिहाङ तङनाममा पनि कता कता झल्किन्छ। यो बलिहाङ तङनाम धेरैजसो आदिवासी जनजातिहरूले, विशेष गरेर किराँत धर्मावलम्बीहरूले, लिम्बूहरूले मनाउने गरिन्छ। त्यसैमा उस्तै उस्तै लाग्ने, जस्तो काग पूजा गर्ने, गाई पूजा, गोरु पूजा गर्ने, देउसी भैलो खेल्ने प्रक्रियाहरू मिसाएर संस्कृतिलाई तपाईँको डाइभर्ट गर्न खोजिएको हो कि भन्ने हाम्रो बुझाइ छ। यद्यपि कुनै पनि संस्कृति, चाडपर्व कुनै एउटा जातिले मात्रै, कुनै एउटा वर्गले मात्रै मनाउनुहुन्न, सबैले सद्भावको रूपमा मनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यताप्रति हाम्रो कुनै गुनासो होइन, जस्ट तपाईँहरूलाई जानकारी गराएको मात्र हो। पछिल्लो समय हामी नेपाल आदिवासी जनजाति महासङ्घ विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदै गर्दा यो महासङ्घको अहिलेको कार्य समिति आएदेखि नै एउटा हामीले अभियान अथवा एउटा हामीले प्रयास गर्नुपर्छ भन्ने यहाँहरूलाई बेला बखत जानकारी गराइराखेको थियौँ। त्यसै सन्दर्भमा हामीले विश्वका आदिवासीहरू एउटा अन्तर्राष्ट्रिय सञ्जाल मार्फत फेरि पनि जोडिनुपर्छ भन्ने अभियानको बारेमा गत वर्षदेखि नै बेला बखतमा हामीले बहस गर्दै आएका थियौँ। सोही विषयलाई निष्कर्षमा पुर्याउनको लागि हामीले भर्खरै नेपालमा यही कार्तिक 1 र 2 गते अथवा अक्टोबर 18 र 19 मा प्रथम अन्तर्राष्ट्रिय सम्मेलन सकेर आएका छौँ। मैले यो कुरा अलिकति यहाँ जोडेँ। नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको संस्थापक सदस्य संस्था किराँत याक्थुङ चुम्लुङ अमेरिका पनि भएको र यहाँ धेरै आदिवासी सङ्घ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित भएकोले गर्दाखेरि यो कुरा राख्दाखेरि अन्यथा नहोला। भर्खरै त्यो कार्यक्रम सम्पन्न गरेर यहाँ आइपुगेको 4-5 घन्टा मात्रै भएको छ, त्यसैले पनि यो तातो विषयवस्तु नै हुन सक्छ। लामो समयदेखि छलफल गर्दै गर्दा पनि नेपालमा विभिन्न किसिमको आन्दोलनहरू गरिरहनु परेको र पछिल्लो समय विशेष गरेर विभेदकारी लोकसेवा आयोगको सूचनाको विरुद्धमा नेपाल आदिवासी जनजाति महासङ्घ आन्दोलनमा होमिरहेको कारणले गर्दाखेरि पनि लामो समय अगाडि नै निर्णय भए तापनि त्यो कार्यक्रम प्रभावकारी रूपमा तयारी गर्न सकिराखिएको थिएन। तथापि अन्तिम अवस्थामा आएर यो एउटा बहसको विषय, यो एउटा सुचारू गर्ने, प्रारम्भ गर्ने बिन्दुलाई हामीले जसरी हुन्छ हामीले सुरुवात गर्नुपर्छ। सुरुवात भए पछाडि त्यो अगाडि बढ्ने क्रम बढ्दै जान्छ, हुँदै जान्छ भन्ने निष्कर्षमा पुगेर लगभग लगभग 1-1.5 महिनाकै तयारीमा र त्यसमा पनि धेरै आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय सम्मेलन सोही समयमा नेपालमा परिरहेको कारणले गर्दाखेरि कतै मिति परिवर्तन पो गर्नुपर्छ कि भन्ने खालको बहस चल्दा चल्दै फेरि यति बेला नै यो कार्यक्रम गर्न उपयुक्त हुन्छ। धेरै प्रवासका साथीहरू नेपाल आउने क्रम जारी छ। त्यही सन्दर्भमा गर्दाखेरि विश्वभरिबाट आउने आदिवासी जनजातिहरूलाई पनि सहज हुन्छ भन्ने अन्तिम निष्कर्षका साथ लगभग लगभग 1-2 हप्ताको व्यापक तयारीमा त्यो कार्यक्रम सम्पन्न भएको थियो र त्यो कार्यक्रमले एउटा प्रवासमा क्रियाशील सम्पूर्ण आदिवासी जनजाति महासङ्घहरूको एउटा छाता संस्था निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर एउटा सानो तपाईँको चाहिँ कार्यदल, जसले कार्यविधि विधानहरू बनाउने 6 महिनाको म्यान्डेट सहित एउटा कार्यदल निर्माण भएको छ। त्यो कार्यदल नेपाल आदिवासी जनजाति महासङ्घको विदेश विभाग सचिवको संयोजकत्वमा भएको छ। यद्यपि त्यसप्रति प्रवासको आदिवासी जनजाति महासङ्घहरूको प्रतिनिधित्व गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट विभिन्न विषयहरूमा हामीले व्यापक र धेरैभन्दा धेरै हामीले सुझावहरू राख्ने काम गऱ्यौँ र नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाकै प्रयत्नमा त्यो कार्यदल गठन हुने कार्य भयो। यो प्रक्रियामा अलिकता बहसमा हामी निकै जुट्नु परेको, सङ्घर्ष गर्नु परेको परिस्थिति थियो। हुनसक्छ सायद यो नयाँ प्रक्रियाको सुरुवात गर्दाखेरि कहीँ कतै नेपालकै साथीहरूलाई पनि प्रवासको साथीहरू सक्रिय भयो भने नेपाल आदिवासी जनजाति महासङ्घ बा छायामा पो पर्छ कि भन्ने खालको पनि लागेको हुनसक्छ। तथापि हाम्रो घनीभूत छलफल पश्चात हामी एउटा निष्कर्षमा पुगेर हामी अगाडि बढिसकेका छौँ र नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट पनि त्यो कार्यदलमा हाम्रो सल्लाहकार तेन्जिङ उक्याप र सङ्घीय परिषदको सभामुख विनोद पोमोज्यू सदस्यको रूपमा हुनुहुन्छ। सँगसँगै हामी पनि प्रवासको महासङ्घको अध्यक्षको नाताले र प्रवासको कार्य समितिको नाताले निरन्तर जोडिनेछौँ। यतातर्फ हामी अब प्रवासमा मात्रै, कुनै एउटा राष्ट्रमा मात्रै, नेपालमा मात्रै नभएर हाम्रो आदिवासी जनजाति आन्दोलन एनआरएन जस्तै, एनआरएनको कपी गर्न खोजेको होइन, तर हामी ग्लोबल अथवा अन्तर्राष्ट्रिय रूपमै हामी तपाईँको चाहिँ सङ्गठित हुने प्रक्रियामा अघि बढिसकेका छौँ। अबको केही महिना या एक वर्षभित्रै यसले संस्थागत रूपमा, सङ्गठित रूपमा, सङ्गठनिक रूपमा हामीले देखिने खालको संस्थाको रूपमा हाम्रो एकता अगाडि आउने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र फेरि पनि यति भन्दै मलाई थाहा छ यो एले सम्बत हामी अथवा सरी बलिहाङ तङनाम, एले तङनाम, एले तङमे र यो तपाईँको बलिहाङ तङनाम यो अध्यारो खस्न नदिने पर्व हामी खुसी मनाउँदै रमाइलो गर्दै मनाउनु पर्ने भएकोले धेरै भाषणहरू नगरौँ। महासङ्घको अब अधिवेशन पनि आउँदैछ चाँडै, यति मात्रै भने मैले अहिले हामी कार्य समितिहरू चाँडै नै घनीभूत छलफल गरेर बैठक गरेर यसको कार्यतालिकाहरू हामी यहाँ समक्ष ल्याउनेछौँ र यो महासङ्घलाई अब फेरि अझ क्रियाशील, अझ रचनात्मक रूपमा हामी कसरी अगाडि बढाउने भन्ने बारेमा हामी फेरि पनि बृहत रूपमा छलफल गर्छौँ। त्यति भन्दै म फेरि पनि महासङ्घलाई यहाँहरूले नै हो अगाडि बढाउने, यहाँहरूले नै हो क्रियाशील बनाउने, यहाँहरूले नै हो तपाईँको चाहिँ महासङ्घलाई माया गर्ने। यसरी नै हरेक महासङ्घका सदस्य संस्थाहरूले माया गरिदिनु हुन, प्रेरणा जगाइदिनु हुन अनुरोध गर्दै फेरि पनि यो बलियाङ तङनाम तथा एले तङमे 5079 को यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्धिको शुभकामना सहित मेरो मन्तव्य अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय आदिवासी।
धन्यवाद युवा जुझारु नेता फेप्नाका प्रेसिडेन्ट मान राणा मगरज्यू। नेपालबाट यति लामो, यति कठिन गाह्रो यात्राबाट भर्खरै आइपुगेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ एउटा सानो सूचना आएको छ, आइफोन कसले त्यहाँ बारमा राखेको थियो, कसको हो आइफोन? यहाँ छ, लिन आउनुहोला। आइफोन कसैले छोड्नु भएको भए। अर्को चाहिँ स्न्याक्स क्लोजिङ सुन, खाजा सकिँदैछ अनि डिनर ओपन हुँदैछ। सो खाजाहरू तपाईँहरू कसैले खाजा खानु भएको छैन भने अहिले गएर खाजा लिनुहोला, खाजा बन्द हुँदैछ, तर फेरि हाम्रो डिनर चाहिँ कन्टिन्यू ओपन हुनेछ। Thank you so much.
अब कति पनि ढिला नगरिकन हामीसँग सांस्कृतिक कार्यक्रमहरू छन्, रमाइलो नृत्यहरू छ, कमेडी नाचहरू छन्, गीतहरू छ, धेरै धेरै कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू एकैछिन धैर्य गरेर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र कति पनि ढिला नगरिकन आजको हाम्रो यस कार्यक्रमको अध्यक्ष श्री वीरेन्द्र हाङ लाबुङ, हाम्रो किराँत याक्थुङ चुम्लुङको प्रेसिडेन्ट अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँलाई यो औपचारिक कार्यक्रम अन्त्य भएको घोषणा र आफ्नो दुई चार शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। र यस पछाडि लगत्तै हाम्रो राम्रो राम्रो नृत्यहरू, राम्रो राम्रो गीतहरू पस्केर हामी हजुरहरूलाई इन्टरटेनमेन्ट गर्ने जमर्को गरेका छौँ। Birendra Labung, thank you.
आजको यस किराँत याक्थुङ चुम्लुङ अमेरिकाको वार्षिक कार्यक्रम बलिहाङ तङनाम 5079 को उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण साथीहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म र मेरो संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी लिम्बूहरूले बलिहाङ तङनाम के कसरी मनाउँछ भन्ने कुरामा पूर्ववक्ता साथीहरूले र यस संस्थाको महासचिवज्यूले योभन्दा अगाडि नै बताइसक्नु भएको छ। हामीले यो कार्यक्रमलाई विशेष रूपमा भव्य र सभ्य रूपमा चाहिँ मनाउने सोच बनाएका थियौँ, तर अकस्मात आजभन्दा 2 महिना अगाडि नेपालमा मेरो बुवाको देहान्त भएको कारण हामीले पूर्ण रूपमा सोचेको र तयारी गरे अनुसार यो कार्यक्रमलाई हामीले सफल बनाउन सकेनौँ या सकेनौँ। यसको लागि यहाँहरू सबैसँग म माफी माग्न चाहन्छु र मेरो अनुपस्थितिमा जति पनि तयारीहरू गर्नुपर्ने पूर्व तयारीहरू थिए, त्यसको निमित्त मेरो कार्य समितिका साथीहरू र सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो हामीसँग अरू पनि कार्यक्रमहरू छन्। मैले खासै मेरो कला भाषण गर्ने कला होइन, म के भन्छु भने आसन ग्रहण र भाषणलाई अलिकति थोरै गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। त्यही भएर हामीसँग अरू पनि थुप्रै कार्यक्रमहरू छन्, सांस्कृतिक कार्यक्रम, नाचगानको कार्यक्रमहरू पनि छ। हामीसँग अरू पनि कार्यक्रमहरू रहेकोले यो सेसन मतलब यो औपचारिक कार्यक्रमलाई म धेरै नबोलिकन यही अन्त्य गर्न चाहन्छु। र यो कार्यक्रमपछि हामी हाम्रो दोस्रो सेसनको रूपमा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नको निमित्त हाम्रो एकदमै एनर्जेटिक बहिनी बुहारी हुनुहुन्छ, उहाँसँग हामी गाउनेछौँ, नाच्नेछौँ भन्दै यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। सेवा।
धन्यवाद अध्यक्षज्यू। अब भने हाम्रो फर्मल कार्यक्रमहरू अध्यक्षज्यूले सकिसक्नु भएको छ।
म अलिकति आसन ग्रहणलाई नै जोड्छु। गोर्खाली समूह, करेक्सन, तमु परिवारबाट प्रतिनिधित्व गर्दै महासचिव जेबी गुरुङ आउनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। जेबी गुरुङज्यू। अब ढिला नगरिकन हामी देउसी भैलो कार्यक्रम सुरु गर्छौँ। देउसी भैलो कार्यक्रम सुरु गर्छौँ। अब म हाम्रो कार्य समितिका काममा व्यस्त बाहेक सम्पूर्ण कार्य समितिका साथीहरूलाई म स्टेजमा निमन्त्रणा गर्दछु। कार्य समितिका सम्पूर्ण बाँकी साथीहरू स्टेजमा आइदिनु होला र यसलाई विधिवत रूपमा अथवा मुन्दुङगत रूपमा भट्याउनका निम्ति म किराँत याक्थुङ चुम्लुङका पूर्व महासचिव दिदी लीला सिङ्गकज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्दछु। लीला सिङ्गकज्यू स्टेजमा आइदिनु होला तपाईँ पनि। र म सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरूलाई पनि स्टेजमा निमन्त्रणा गर्दछु। अब हाम्रो देउसी भैलो सुरु हुन्छ, त्यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रमहरू छ, नाच्ने कार्यक्रम, गाउने कार्यक्रम, अनि तुरुन्तै हामी डिजे सुरु गर्छौँ। सचिव सूर्य लिङ्गदेनज्यू, कोषाध्यक्ष सरोज थाङदेनज्यू, सुभाष चोङबाङ लगायतका साथीहरू, कार्य समितिका साथीहरू, विष्णु चोङबाङज्यू, सबैलाई म स्टेजमा आमन्त्रण गर्दछु। पुरन लिम्बू, युगेश लिङ्गदेन, दीपक थेबे लगायतका हाम्रा साथीहरूलाई, युवा मित्रहरूलाई म स्टेजमा निमन्त्रणा गर्दछु। प्लस हाम्रो सबै कार्य समितिका साथीहरूलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु।
फोन नम्बर दिइराख, फोटो पठाइन्छ। फोन नम्बर दिइराख भने क्या, फोटो पठाइन्छ क्या, उसले हालिदिन्छ क्या।
ल, यो म माइक लीला सिंह दिदीलाई हस्तान्तरण गर्दछु। लीला दिदी।
उसरी खोज्यो भने खाइँदैन, उताबाट खिच्यो भने नि यार। आवाज आइरहेको यार, हाम्रो सबै आवाज
सेवारो बलिहाङलेन पान्जाङ हिसी आनिगे गयो लारिकेक नु नामलिकेक चाचे गयो तैग्याङ वैगे निङसङवा आदाङबा आदाङमा केरेकले नुरिकमान तेगेपसुङ दाङबा निङसङ चोगुम्ब्याङवा। यहाँ सबैलाई नमस्कार। र आज चाहिँ खास गरी बलिहाङ तङनाम अर्थात् तिहारको कार्यक्रम भएको हुनाले अलिकति भट्याएरै सुरु गर्ने भन्ने कुरा भयो। र भट्याउँदाखेरि हाम्रो लिम्बूहरूको मुन्धुम अनुसार चाहिँ हामी सबैभन्दा पहिला सृष्टिको वर्णन गरिन्छ। सृष्टि कसरी भयो, चराचर प्राणीहरू, यो धरती कसरी सृष्टि भयो, मान्छे कसरी सृष्टि भयो, मान्छे भएपछि कसरी समाज सुरु भयो र समाज विकासको क्रममा चाहिँ कसरी मान्छेले शासन गर्नु थाल्यो भनेर चाहिँ राजा महाराजाहरूको कुरा आउँदै त्यसपछि नीति नियमहरूको कुरा आउँदै जाँदा बलिराज आइपुग्छ र यो देउसीमा आएर चाहिँ टुङ्गिन्छ। तर त्यो सबै मुन्धुमहरू यहाँनिर व्यक्त गर्न सकिँदैन। तसर्थ थोरै ओपनिङ जस्तो म सृष्टिको छोटो मुन्धुम, त्यो पनि अहिले भर्खरै हाम्रो सचिवज्यूले पछाडि आएर सुरु गरिदिनु भन्नुभयो र पहिला हामी गाउँमा सानो हुँदाको जति याद हुन्छ म थोरै यहाँ प्रस्तुत गर्छु र त्यसपछि उहाँहरूले अनि हाम्रो नेपाली खस भाषामा सुरु गर्नुहुनेछ। म चाहिँ सुरुवातमा हाम्रो लिम्बू नेपाली भाषाबाट चाहिँ सुरु गर्नेछु। सबै रेडी होइन? आला नाङमा सोक्ती आङ्गा बाटुङ हेकाङ एगाङ लारिङ्गेक ल नामलिङ्गेक मेन युन्सिक ए उन्छुन उन्छुन लारिङ्गे हे अल्लागामु लारिङ्गे ए इक्सा होक्ते लारिङ्गे ए खम्बे होक्ते लारिङ्गे ए वाहाङलिङ नेसे लारिङ्गे ए मुहाङलिङ नेसे लारिङ्गे ए हेक्याङ्गामु लारिङ्गे ए इक्सा होक्ते लारिङ्गे ए खम्बे होक्ते ए तालाङ होक्ते अम्बी ताङसाङ होक्ते ए मुसुन्ने नेसे अम्बी थेसुन्ने नेसे ए हेक्याङ्गामु अम्बी थिक्याङ्यामु ए तागेरागा अम्बी निङ्वा गुमाङले अम्बी इक्सा पछु अम्बी खम्बेक नेसु ए पुसा चोगु अम्बी वाथम चोगु अम्बी यमथम चोगु ए मतासागा अम्बी सिसा मेन्चिङ अम्बी चोगु मुरो ए हङ्किम पोक्से अम्बी चोकिम पोक्से ए हेकेलेगा अम्बी लिम्बुवन लाजे अम्बी बोली हङ्गा अम्बी नुगा हाङमु अम्बी वये मुरो ए थिकेन सेनगा अम्बी बोली हङ्गिन अम्बी कुयाम तुगे ए बोली हङ्गिन अम्बी नुरो फाङमु ए पाङबे साहा अम्बी सन्छेन लन्दन ए लासे मिनु अम्बी नमसे मिनु अम्बी पिया हमेजे ए बोली हङ्गिन अम्बी कुयाम नुरे अम्बी कुधाङ नुरे ए हेक्याङ्गामु ए सुइङ्गाङ हासे अम्बी पाङबे थाङबे ए बोली हङमेजे बलिहाङ तिहार तिहार। नोगेन धन्यवाद। अब यस पछाडि उहाँहरूको भट्याङ।
अब धन्यवाद दिदीलाई। अब फेरि हाम्रो देउसी कन्टिन्यू हुन गइरहेको छ। साथीहरूलाई मादल, च्याब्रुङ अथवा मादलले सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु।
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै झिलिमिली झिलिमिली।
देउसी रे देउसी रे
रूपान्तरण हो।
आहै नआउने चाड, आहै वर्षमा दिनमा, आहै एकचोटि आउने, आहै बलिहाङ तङ्नाम, आहै बलिहाङ तङ्नाम, आहै मनाउन लागि, आहै भेला
म के अरे खिच्नु भनेको?
भाउजू सेवारो
आहै जम्मै भई, आहै कोलाको थम्मा, आहै साथीभाइ जम्मा, आहै भएर हामी, आहै देउसिरे खेल्न, आहै आएका हामी, आहै आएका हामी, आहै आउँदामा आउँदा, आहै आउँदामा आउँदा, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पड्दै, आहै थप्पडी मार्दै, आहै आएका हामी, आहै हामी त्यसै, आहै आएका होइनौँ, आहै बलिमा भएको, आहै हुकुमै लिई, आहै देउसिरे खेल्न, आहै आएका हामी, आहै रमाइलो गर्न,